नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2080 साल मंगिर 14 गते बिहिबार मार्ग कृष्ण पक्ष तृतीया तिथि, तदनुसार नोभेम्बर महिनाको 30 तारीक सन् 2023, नेपाल सम्बत 1144। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। प्रधानमन्त्री युएई प्रस्थान शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा मुख्य खबर बनाएको छ। अतिकम विकसित मुलुकको अध्यक्ष राष्ट्रको प्रतिनिधित्व गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्मेलन कोप 28मा सहभागी हुन हिजो राति संयुक्त अरब इमिरेट्सको दुबई प्रस्थान गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का लगायतले विदाई गर्नुभयो। प्रधानमन्त्री प्रचण्ड साथ वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतो, विभिन्न मन्त्रालयका सरकारी उच्च अधिकारी, प्रधानमन्त्री पुत्री गंगा दाहाल हिजो राति त्यसतर्फ जानुभएको हो। त्यसअघि राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गर्नुभएको थियो। राष्ट्रपतिको प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय सम्मेलन कोप 28मा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड संयुक्त अरब इमिरेट्स जानु अघि हिजो राष्ट्रपति भवन शीतल निवासमा भेटवार्ता गर्नुभएको हो। सो अवसरमा राष्ट्रपति पौडेलले सम्मेलनमा जलवायु परिवर्तन, हिमाल बचाउ र चुरे संरक्षणबारे प्राथमिकताका साथ विश्व समुदायको ध्यानाकर्षण गराउन र त्यसबाट नेपालले लाभ लिने परिस्थिति सृजना गर्न समेत प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिनुभएको प्रेस सल्लाहकार पोखरेलले जानकारी दिनुभयो। कोपका उद्घाटन सत्र लगायतका उच्चस्तरीय बैठकमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्नुहुने कार्यसूची रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल सरकारले नेपाल लगायत पर्वतीय मुलुक तथा अतिकम विकसित मुलुकमा जलवायु परिवर्तन र वैश्विक तापक्रम वृद्धिले पारेको असरको विश्लेषण गर्दै अवस्थिति पत्र तयार गरेको छ। कोप 28 को मुख्य र अन्य सत्रमा नेपालले यही अवस्थिति पत्र प्रस्तुत गर्दै विश्व मञ्चमा जलवायु परिवर्तनको असर कम गर्न प्रधानमन्त्री प्रचण्डले अवस्थिति पत्रको आधारमा शक्ति राष्ट्रलाई झकझक्याउनुहुनेछ। अवस्थिति पत्र अनुसार परिवर्तित जलवायुका कारण नेपालमा मनसूनी वर्षाको प्रकृति, मात्रा तथा समय तालिकामा व्यापक हेरफेर देखिन थालेको औल्याइएको छ। प्रधानमन्त्री युएई प्रस्थान शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ भने नागरिक दैनिकले पनि यही प्रसंगलाई आजदेखि कोप 28 के नेपालले न्याय पाउला शीर्षकमा अग्रपृष्ठमा खबर छापेको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धिको 28औं सम्मेलन कोप 28मा जलवायु परिवर्तनका कारण भएको हानि नोक्सानीलाई वित्तीय सहयोग उपलब्ध गराउने विषय सबैभन्दा पेचिलो हुने भएको छ। कोप 28मा हानि नोक्सानी सम्बन्धी प्रगतिको विषय पेचिलो हुनेछ। सम्मेलनका लागि नेपाल सरकारले तयार गरेको स्थिति पत्रमा उल्लेख छ। दुबईमा बिहिबारदेखि शुरू हुने यो सम्मेलनले गत अक्टोबरमा युएईको अबुधाबीमा हानि नोक्सानी कोष सम्बन्धी गठन गरिएको संक्रमणकालीन समितिले कोष परिचालनबारे गरेको प्रस्ताव अनुमोदन गर्नुपर्ने हुन्छ। नेपालले समितिले प्रस्ताव गरेको हानि नोक्सानी कोष सञ्चालन प्रक्रिया अनुमोदन हुने अपेक्षा गरेको छ। नेपालको स्थिति पत्रमा लेखिएको छ, कोप 28मा अनुमोदन हुने हानि नोक्सानीका लागि स्थापना गरिएको कोषलाई प्रभावकारी बनाउन भरपर्दो र पर्याप्त रूपमा वित्त सहयोग गर्न अनुरोध गर्दछौं। संक्रमणकालीन समितिले गरेको प्रस्तावमा हानि नोक्सानी कोष परिचालनका लागि 26 सदस्यीय स्वतन्त्र कानूनी मान्यता प्राप्त बोर्डको स्थापना हुने र आगामी 4 वर्षका लागि निर्धारित शर्तहरू पालना गर्दै विश्व बैंकले अन्तरिम सचिवालय सञ्चालन गर्ने सहमति भएको उल्लेख छ। यो कोषमा विकसित देशहरूले योगदान गर्ने भनिए पनि यो सबै स्वैच्छिक रहनेछ। नेपालले संक्रमणकालीन समितिले तयार पारेको निर्णयको मस्यौदा सन्तोषजनक नभए पनि दुवै सम्मेलनमा हानि नोक्सानी कोष सञ्चालनमा सहमति हुन सके विकासोन्मुख मुलुकलाई सहयोग पुग्ने जनाएको छ। आजदेखि कोप 28 के नेपालले न्याय पाउला नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। सरकारले पर्वतीय पर्यटन विकास र प्रवर्धन गर्न थप नयाँ हिमालमा आरोहण खोल्ने तयारी गरिरहेको छ। संशोधनको प्रक्रियामा रहेको पर्यटन ऐनमा पर्वतारोहण र पर्वतीय पर्यटनलाई समेटेर हालसम्म खुला नगरिएका हिम श्रृंखला खुलाउने सरकारको तयारी हो। पर्यटन विभागका पर्वतारोहण शाखा प्रमुख राकेश गुरूङले हाल सरकारले 441 हिमाल आरोहणका लागि खुला राखेको र थप हिमाल आरोहणका लागि खुला गर्ने प्रक्रियामा रहेको जानकारी दिनुभयो। गत वर्ष साउनमा पर्यटन मन्त्रालयले सार्वजनिक गरेको पर्यटन क्षेत्र पुनरूत्थान कार्ययोजनामा थप नयाँ हिमाल आरोहणका लागि खुला गर्ने सरकारको योजनाबारे उल्लेख गरिएको थियो। उहाँले भन्नुभयो, संशोधनको प्रक्रियामा रहेको पर्यटन ऐनमै पर्वतारोहण र साहसिक पर्यटनलाई कसरी समेटेर अघि बढ़ने भन्ने बारे छलफल गरिरहेका छौं। संशोधनको प्रक्रियामा रहेको पर्यटन ऐन मार्फत नेपालको पर्वतीय पर्यटनको विकास, साहसिक पर्यटनको संरक्षण र प्रवर्धन गर्न सरोकारवाला निकायबीच छलफल पनि सरकारले गरेको छ। नेपालमा 5800 मिटर भन्दा अग्ला 1792 वटा चुचुरा छन्। यीमध्ये 408 वटा हिमाल आरोहणका लागि खुल्ला गरिएका छन्। थप हिमाल खुलाउने तयारी। वातावरणविद भन्छन्, हचुवाका भरमा नखोलौं। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। रासोपा बहुलवादी लोकतान्त्रिक पार्टी पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन अपनाउने उदार अर्थतन्त्र अंगाल्ने नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। राजनीतिक वैचारिक अस्पष्टताको आरोप खेपिरहेको संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राजनीतिक कित्ता स्पष्ट पारेको छ। पार्टी स्थापना भएको 15 महिनापछि उसले आफूलाई बहुलवादी लोकतान्त्रिक पार्टी बताएको हो। आसन्न निर्वाचनको तयारी स्वरूप मिशन 2084 शुरू गरिसकेको रासोपाले यसको मार्गचित्र पनि तयार गरेको छ। मिशन 2084 भनेको पार्टी विस्तार र सुदृढीकरण गर्ने अभियान पनि हो। यस अभियानमा हाम्रो एजेण्डाको जानकारी सहित धेरै भन्दा धेरै नागरिक बीच पुग्न सक्नुपर्छ। पार्टीमा योग्य, क्षमतायुक्त र इमान्दार उम्मेद्वारको दावेदारलाई भित्र्याउने र अगाडि बढ़ाउने अभियान पनि हो मिशन 84। यसको अर्थ यो अभियान आफू पछि हटेर भए पनि टीमभित्र स्वच्छ छवि, स्पष्ट भिजन भएका इमान्दार र क्षमतावान मान्छे खोज्ने, रोज्ने र जिताउने अभियान हो। मिशन 2084 भनेको धैर्यताको अभियान पनि हो। आउँदो 4 वर्ष संगठनलाई चुस्त बनाउँदै विकृति विसंगतिको खबरदारी र नागरिकका मुद्दामा एकाकार हुन सक्यौं भने पनि हामी थप स्थापित हुनेछौं। राजनीतिमा स्थापित हुन गुट उपगुट, सदस्यता खरिद, घात अन्तर्घातको राजनीति अबको पुस्ताले गर्नु पर्दैन। रासोपा बहुलवादी लोकतान्त्रिक पार्टी पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक शासन अपनाउने उदार अर्थतन्त्र अंगाल्ने शीर्षकमा नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा खबर बनाएको हो। महामन्त्री मुकुल ढकाल भन्नुहुन्छ, हाम्रो पार्टीको नीतिगत र वैचारिक अस्पष्टतालाई लिएर बारम्बार आरोप लगाइन्थ्यो, प्रश्न उठाइन्थ्यो। त्यो वैचारिक अस्पष्टता मधेसमा सम्पन्न बैठकबाट चिरेका छौं। मूल विषय प्रष्ट पारेका छौं। पूर्ण राजनैतिक दस्तावेज बिस्तारै सार्वजनिक गर्नेछौं। रासोपाका सभापति रवि लामिछाने भन्नुहुन्छ, रासोपा अहिले भएको विद्यमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्न आएको दल हो। यद्यपि शासकीय स्वरूपहरूमा केही कमी कमजोरी छन्, त्यसलाई परिवर्तन गर्ने उपाय भनेको मतदान, मतपत्र र निर्वाचन मात्रै हो भन्ने हाम्रो ठम्याइ हो। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। शेखर गगन कित्ताकाट शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। पार्टीको 14औं महाधिवेशनसँगै एकै ठाउँमा आइपुगेका नेपाली कांग्रेसका नेता शेखर कोइराला वर्तमान महामन्त्री गगन कुमार थापासहित स्थापना इतर गुट 2 वर्ष बित्दा नबित्दै विभाजित हुन पुगेको छ। 2079 मंगिरमा भएको प्रदेश र प्रतिनिधि सभा निर्वाचनपछि भएको पार्टी संसदीय दलको नेता निर्वाचनमा महामन्त्री थापा संस्थापन इतर समूहबाट आफै उम्मेद्वार बन्नु भएको थियो। शेरबहादुर देउवासँग पार्टी नेतृत्वमा प्रतिस्पर्धा गर्नुभएका शेखर कोइराला संसदीय दलको नेतामा पनि प्रतिस्पर्धा गर्न चाहनु भएको थियो, तर संस्थापन इतर समूहबाट आफू दलको नेतामा प्रतिस्पर्धा गरी छाड्ने थापाको अडानपछि कोइराला पछि हट्नु भएको हो। कोइराला 15औं महाधिवेशनमा सभापतिमा सहयोग गर्ने बाचासहित थापा दलको नेताका लागि मैदान खड़ा हुनुभएको थियो। नेतृत्वका लागि प्रतिस्पर्धा गरी छाड्ने थापाको अडानका कारण कोइरालासँग संस्थापन इतर समूहमा आशंका देखिएको थियो। नेतृत्वलाई खबरदारी गर्नुपर्ने इतर नेताको विश्वास र आशंकाले कांग्रेसभित्रको विपक्षी आवाज कमजोर बनेको छ। महाधिवेशनको 2 वर्षमै संस्थापन इतर समूह विभाजनको अवस्थामा पुगेको छ। शेखर गगन कित्ताकाट शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। देउवाको सत्ता रणनीति हिन्दू राज्यको बहस शीर्षकमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। धर्मनिरपेक्षताको सट्टा संविधानमा हिन्दू राज्य राख्न सकिने कांग्रेस सभापति शेरबहादुर देउवाको अभिव्यक्तिपछि राजनैतिक वृत्ति तरंगित बनेको छ। धर्मको कार्ड मार्फत शक्ति राष्ट्र रिझाएर सत्तामा पुग्न देउवाले रणनीति बनाएको कतिपय नेताले टिप्पणी गरेका छन्। कांग्रेसको नवलपरासी पूर्वको प्रथम जिल्ला सम्मेलनलाई सोमबार सम्बोधन गर्दै देउवाले राजतन्त्र पुनर्स्थापना गर्न नसकिने तर धर्मनिरपेक्षता हटाएर हिन्दू राज्य राख्ने विषयमा छलफल गर्न सकिने अभिव्यक्ति दिनुभएको थियो। देउवाको सत्ता रणनीति, हिन्दू राज्यको बहस, धर्मनिरपेक्षता हटाउन सकिने कार्ड मार्फत शक्ति राष्ट्र रिझाएर सत्तामा पुग्न रणनीति बनाएको नेताहरूको टिप्पणी कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। कांग्रेस नेता कृष्ण प्रसाद सिटौला भन्नुहुन्छ, हिन्दू धर्मको बहस यति बेला अप्रासंगिक हो, बितेको समय दोहोर्याएर ल्याउन सकिन्न। त्यस्तै कांग्रेस नेता शेखर कोइराला भन्नुहुन्छ, संसदको बनोटले संविधान संशोधन हुने सम्भावना छैन र कांग्रेसले संस्थागत निर्णय लिन सक्दैन। कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। नक्कली भूटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतको थुनछेक आदेश विरूद्ध दायर पुनरावेदन निवेदनमाथि उच्च अदालत पाटनमा जारी सुनवाई अन्तर्गत सरकारी वकिलको बहस सकिएको छ। सरकारी पक्षबाट बुधबार 4 जना सरकारी वकिलले बहस गरे। बुधबार सरकारी वकिल सह न्यायाधिवक्ता शंकर खत्री तथा महेश खत्री, उप न्यायाधिवक्ता प्रकाश नेउपाने र सहायक न्यायाधिवक्ता ममता श्रेष्ठले बहस गर्नुभयो। सरकारी वकिलको बहस सकिएसँगै अब मुद्दाका प्रतिवादीका तर्फका कानून व्यवसायीले जवाफी बहस आज गर्नुहुनेछ। प्रतिवादीका तर्फबाट कानून व्यवसायीले जवाफी बहस सकेपछि अदालतले उच्च अदालत पाटनले जिल्ला अदालतले गरेको थुनछेक आदेश सदर वा बदर गर्ने दुई मध्ये एक निर्णय गर्नेछ। प्रतिवादीको तर्फबाट बहस सकिए आज नै मुद्दाका प्रतिवादीलाई रिहा गर्ने वा मुद्दाको पूर्वपक्ष गर्ने निर्णय सुनाउन सक्ने सम्भावना रहेको छ। नक्कली भूटानी शरणार्थी प्रकरण आजै आदेश राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। तपाई यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
विज्ञापनपछि पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। रूसी सेनामा मर्न थाले नेपाली, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। करिब एक महिना अघि मात्र 12 जना नेपाली विद्यार्थी इजरायलमा मारिएको घटना स्मरण गराउँदै बुधबार पुनः रूसी सेनामा भर्ती भएका 4 नेपालीको मृत्यु भएको खबर फैलियो। मृत्यु हुनेमा स्याङ्जाका प्रीतम कार्की, गोर्खाका सन्दीप थपलिया, इलामका गंगाराज मोक्तान र दोलखाका राजकुमार रोका भएको परराष्ट्र मन्त्रालयले पुष्टि गरेको छ। तीमध्ये थपलियाको 11 महिना अघि नै र बाँकीको केही दिन अघि युक्रेनसँग भएको भिडन्तमा मारिएको बताइएको छ। सम्भवतः रूस युक्रेन युद्धमा नेपाली मारिएको यो पहिलो औपचारिक जानकारी हो, तर सम्बद्ध पक्षले तत्काल ध्यान नदिने हो भने यो शुरूआत मात्र हुने देखिन्छ र आगामी दिनमा यस्ता थुप्रै खबर आउनेछन्। कारण स्पष्ट छ, रूसी सेनामा नेपाली युवादेखि वयस्कसम्म धमाधम भर्ती भइरहेका छन्, तर हालसम्म कति नेपाली रूसी सेनामा भर्ती भएका छन् भन्ने यकिन तथ्याङ्क कसैसँग छैन। तर करिब एक महिना अघि रूसी सेनामा भर्ती भएका एक नेपाली यो संख्या 10,000 भन्दा बढ़ी भएको पूर्व अनुमान गर्छन्। हामी एउटै रूममा मात्र 4 जना सँगै छौं, नाम उल्लेख गर्न नचाहने ती व्यक्तिले भने यस्ता त कति छन्, कति रूसी सेनामा मर्न थाले नेपाली। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। भूकम्पले घर भत्किएपछि त्रिपालमुनि आश्रय लिएका मध्ये 19 जनाको चिसोका कारण मृत्यु भएको छ। चिसोमा निमोनिया, दम, मुटुरोग, ज्वरो, हृदयघात, प्यारालाइसिस लगायत रोग बढ्न थालेसँगै जाजरकोटका भूकम्प पीड़ितको मृत्यु भएको हो। पालिका तथा जिल्लामा अस्पतालहरू भए पनि उपकरण नहुँदा चिसोले थलिएका बिरामीले धमाधम ज्यान गुमाउन थालेका छन्। चिसो दिनानुदिन बढ़दै गइरहेका बेला त्रिपालभित्रको सकसपूर्ण बसाईले बिरामी झनै प्रभावित भएका छन्। बालबालिका, सुत्केरी, दीर्घरोगी र वृद्ध वृद्धा चिसोका कारण जाजरकोटमा बढ़ी प्रभावित भएका हुन्। भूकम्पले लगेन, चिसोले लग्यो, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। विवाह गरेको 6 वर्षपछि एक समलिङ्गी जोडीले नेपालमै पहिलो पटक कानूनी मान्यता पाएको छ। लमजुङको दोर्दी गाउँपालिका 2 अर्चलबोट स्थित ओडा कार्यालयले समलिङ्गी जोडीको विवाह दर्ता गरेको हो। दोर्दी 2 सल्लाबोटकी 37 वर्षकी माया भनेर चिनिने रामबहादुर गुरूङ र नवलपरासीको कावासोती नगरपालिका 8 कावासोती इन्द्रचोकका 27 वर्षका सुरेन्द्र पाण्डेको बुधबार ओडा कार्यालयले विवाह दर्ता गरेको गाउँपालिका अध्यक्ष युवराज अधिकारीले बताउनुभयो। समलिङ्गी विवाहलाई पहिलो पटक कानूनी मान्यता। यो खबर कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। साक्षरताको पुछारमा मधेस किन, राजधानी दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। देशकै राजधानी रहेको बागमती प्रदेश सम्पन्नताका तराजुमा सबैभन्दा प्रदेशभन्दा अब्बल जस्तो लाग्छ, तर सम्पन्नताको अर्को आधार अर्थात बढ़ी मानिस आफ्नै स्वामित्वको घरमा बस्न सक्ने हैसियत भने बागमती प्रदेशभन्दा मधेस प्रदेशले बढ़ी राख्दछ। प्रदेशभित्र बसोबास गर्ने मानिसमध्ये प्रतिशतका कसीमा मधेस प्रदेशका मानिस 96.6% परिवार आफ्नै स्वामित्वको घरमा बस्छन्। बाहिरबाट हेर्दा सम्पन्न बस्ने जस्तो देखिएको बागमती प्रदेशका मानिस भने आफ्नै स्वामित्वको घरमा केवल 69.2% मात्र बस्ने गरेका छन्। आफ्नो घरमा बस्न नपाई अरूको घरमा डेरा गरी बस्ने मानिसको संख्या सबैभन्दा सम्पन्न प्रदेश ठानिने बागमतीमा 29.6% छ, तर मधेस प्रदेशमा भने केवल 2.3% मात्र छ। 2078 को राष्ट्रिय जनगणनाको तथ्याङ्कले मधेस प्रदेशको शिक्षाको अवस्था भने माथि भनिए जस्तो छैन, अर्थात शैक्षिक सम्पन्नताका तराजुमा भने मधेस प्रदेश कर्णाली प्रदेश भन्दा पनि तल छ। कारण यो प्रदेशको प्राथमिकतामा अझैसम्म शिक्षा खासै परेको छैन। साक्षरताको पुछारमा मधेस किन, राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। विश्वविद्यालयको विडम्बना शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। देशलाई चाहिने र मौका पर्दा अन्तर्राष्ट्रिय बजारमा पनि बिक्न सक्ने जनशक्ति उत्पादन गर्न सक्ने शैक्षिक आधारशिला तयार गर्ने गरी अब गृह कार्य गर्नु जरूरी छ। विश्वविद्यालयको संख्या बढ़ाउने मात्र होइन, गुणस्तरीय कसीमा घोट्नुपर्नेछ। अर्थतन्त्र सुधारसँगै उच्च शिक्षालाई फराकिलो प्राज्ञिक थलो बनाउने हो भने थप शैक्षिक संस्थाहरू विद्यार्थीविहीन हुने विडम्बना कसैले रोक्न सक्दैन। विश्वविद्यालयको विडम्बना शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ भने कान्तिपुर दैनिकले नेपाली युवाले किन लाउँछन् ज्यानको बाजी शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न मुलुकका युद्धमा यसरी आफ्ना नागरिकले ज्यान गुमाइरहेको घटनाप्रति नेपाल सरकार गम्भीर बन्नुपर्छ। युद्ध गरिरहेका मुलुकमा ज्यानै धरापमा पारेर रोजगारीमा नजान युवालाई सचेत पार्न जरूरी छ। युवालाई अनेक प्रलोभन दिएर वा झुक्क्याएर जोखिमयुक्त क्षेत्रमा पठाउने दलालहरूको धन्दा नियन्त्रण गर्नुपर्छ। स्वदेशमै भरपर्दो रोजगारी र व्यापार व्यवसायका लागि अनुकूल वातावरण तयार भए जोखिम मोलेर विदेश जाने क्रम घट्छ भन्ने विषय सरकारले मनन गर्न सक्नुपर्छ। कान्तिपुर दैनिकले सम्पादकीय बनाएको छ। नागरिक दैनिकले व्यापार घाटा कम गर्ने सूत्र शीर्षकमा सम्पादकीय बनाएको छ। सूचना प्रविधि मात्र होइन, हामीले निर्यात गरेर विदेशी मुद्रा आर्जन सक्ने अर्को क्षेत्र विद्युत पनि हो। यसरी नै भिरपाखामा त्यत्तिकै सडिरहेका जडीबुटी निर्यातमा पनि हामीले उचित ध्यान दिन सकेका छैनौं। नागरिक दैनिकले सम्पादकीय बनाएको छ भने नेपाल समाचार पत्रले स्वास्थ्य शिखर सम्मेलनको सार्थकता शीर्षकमा सम्पादकीय बनाएको छ। नेपाल चिकित्सक संघले आयोजना गरेको दुई दिने तेस्रो स्वास्थ्य शिखर सम्मेलन 16 बुँदे घोषणा पत्र जारी गर्दै सम्पन्न भएको छ। यही प्रसंगलाई नेपाल समाचार पत्रले सम्पादकीय बनाएको हो। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंग छोटकरीमा। एनसेलबाट अलग्गिँदै आजिएटा शीर्षकमा गोर्खापत्र दैनिकले खबर बनाएको छ। निजी क्षेत्रको दूरसंचार सेवा प्रदायक एनसेलको मुख्य लगानीकर्ता आजिएटा समूह यसबाट अलग्गिने भएको छ। 5 वर्षपछि दूरसंचार सेवाको अनुमति पत्र नवीकरण र त्यसपछि सम्पत्ति व्यवस्थापनको विषयमा अन्यलमा रहेकै बेला उसले अलग्गिने निर्णय गरेको हो। गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। नयाँ पत्रिका दैनिकले पनि भित्री पृष्ठमा आजिआटाले एनसेल छाड्ने शीर्षकमा खबर बनाएको छ भने अरू प्रसंग पनि छापेको छ। कालो सूचीमा रहेका व्यक्तिले बैंक खाताबाट तलब, सरकारी भत्ता र पेन्सन झिक्न पाउने शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर छापेको छ। अब कालो सूचीमा परेका व्यक्तिले आफ्नो बैंक खाताबाट पारिश्रमिक, सामाजिक सुरक्षा भत्ता, पेन्सन जस्ता रकम झिक्न पाउने भएका छन्। नेपाल राष्ट्र बैंकले बुधबार एक परिपत्र जारी गर्दै कालो सूचीमा परेको व्यक्तिलाई उक्त सुविधा दिने नीति ल्याएको हो। यसअघि कालो सूचीमा परेकै कारण धेरैको सामाजिक सुरक्षा, पेन्सन रकम र तलब समेत रोकिएको थियो, तर अब त्यस्तो समस्या नहुने राष्ट्र बैंकको भनाइ छ। कालो सूचीमा रहेका व्यक्ति, फर्म, कम्पनी वा संस्थाको कायम रहेको बैंक खातामा रकम जम्मा गर्न बाहेक अन्य बैंकिङ कारोबार गर्न पाइँदैन, अर्थात बैंक खाताबाट रकम झिक्न पाइँदैन। यद्यपि दैनिक जीवनयापनका लागि चाहिने आधारभूत आवश्यक खर्चका लागि सरकारले तोकेको सीमामा पैसा झिक्न पाउने व्यवस्था थियो। कालो सूचीमा रहेका व्यक्तिले बैंक खाताबाट तलब, सरकारी भत्ता र पेन्सन झिक्न पाउने शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ। नयाँ पत्रिका दैनिकले नै भित्री पृष्ठमा केरोङ काठमाडौँ रेलमार्गको अध्ययन 2083 असारभित्रै सक्ने चिनिया प्रतिबद्धता, ल्याण्ड सर्वेक्षण अन्तिम चरणमा, ड्रोन मार्फत एरियल अध्ययन शुरू शीर्षकमा खबर बनाएको छ। यसै गरी अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा नाका नखुल्दा म्याद नागेको नुन खान बाध्य शीर्षकमा गोर्खाको प्रसंगलाई भित्री पृष्ठमा खबर बनाएको छ। उत्तरी गोर्खा चुमचेतका बासिन्दा नुनको खोजीमा दिन माया मारेर फिलिम नाकचेतसम्म धाउन बाध्य छन्। मोटर बाटो नपुगेको सो गाउँमा बासिन्दा नुन खोज्ने ध्याउनमा झोला बोकेर फिलिम तथा नाकचेतसम्म धाउने गरेको बताउँछन्। चिनिया नाका नखुल्दा गाउँमा नुनको भाव आकाशियो। बरू चामल नपाए पनि आफ्नै बारीको गहुँ, जौ, सिस्नुको ढिँडो खाएर पेट पाल्न सकिन्थ्यो, तर नुन नहुँदा गाह्रो भयो। नाका नखुल्दा म्याद नागेको नुन खान बाध्य अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।